मित्र भाइबन्धु,
सिंहासनको यात्री हो,
सिंहासनको यात्री हो।
धन सम्मान सन्तानबाट नपाइने जीवन ख्रीष्ट येशूमा पाइन्छ। धन सम्मान।
घरमा परमेश्वरको बगैँचामा सधैँ साथ हुन्थ्यो। अनि अब आदमको साथमा बातचित गर्ने कोही थिएन। त्यस कारण उसको पत्नी पनि मरिदियो। अनि दुईजना पति पत्नी भएर नखानु है भन्ने कुरा चाहिँ खाइदिएको कारणले गर्दा उनीहरू पापी भए। आज्ञा, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले उनीहरू अपराधी भए। अनि अपराधको सजाय चाहिँ के थियो? मृत्युदण्ड थियो। अनि परमेश्वर पहिल्यै भन्नुभएको थियो, यो बगैँचाको फल, यो फलाना रुखको फल नखानु है, यो खायो तिमीहरू मर्छौ भनेको थियो। र त्यही फल खाइदियो। त्यस कारण जो फल खायो, मृत्यु आयो। यो मृत्यु यस प्रकारले संसारमा आएको हो। मान्छेकै गल्तीको कारणले यो मृत्यु आयो। अनि परमेश्वरको वचनले भन्दछ, रोमी 6:23 पदमा, पापको ज्याला मृत्यु हो। हामी पापमा रहेको खण्डमा मृत्यु आउँछ। तर यस प्रकारले आज मुक्तिदाता भनिकन स्वीकार गर्ने, ग्रहण गर्ने चाहिँ उनीहरू मृत्युमा गए तापनि फेरि फेरि उनीहरू जिउँछ। यस विषयमा धेरै कुराहरू परमेश्वर वचन बाइबल शास्त्रमा बताइएको छ। अनि
र प्रभुजी, हामीलाई यसरी तपाईँको हातमा प्रभु सन्त प्रभुजी, शाखा सन्तानहरू अनि मण्डली हामीलाई चारैपट्टिबाट यसरी बालकलाई तपाईँले आफ्नो महिमामा उठाउनु भएको कारणले गर्दा हामी ल्याउनुभयो। धन्यवाद छ। वचन गएको छ, तपाईँको जिउँदो वचनबाट तपाईँले, प्रभुजी, तपाईँ जीवित आमा बाबाको काखबाट तपाईँले, प्रभुजी, तपाईँले आफ्नो महिमामा लानुभयो बालकलाई, किनभने यिनीहरू परमेश्वरको राज्यको हो। अनि बालकहरूलाई नरोक, किनभने मकहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यिनीहरूको हो भन्नुभएको छ। यस कारण
तयार हौँ, जागी उठौँ, आनन्द तिमीलाई भेट्नलाई।
तयार हौँ, जागी उठौँ, आनन्द तिमीलाई भेट्नलाई।
हाम्रा दुलहा प्रभु येशू आउन तयार छ।
बस्नलाई सधैँभरि उठ्नेछौँ उठ्ने गरी पिताको।
के बनाएको चाहिँ? ए।
15 पदलाई, 16लाई पढिदिनुहोस् त, 12को 16लाई।
तब दाऊदले त्यस बालकका निम्ति परमेश्वरलाई बिन्ती चढाए, अनि दाऊद उपवास बसे।
दाऊद उपवास बसे अरे, हेर्नुहोस् है, नानीको लागि। अनि
र
16, 16 पढिदिनुहोस्।
किनकि प्रभु आफै चित्कारसित।
त्यति बेला बडो चित्कार साथ, गर्जन साथ है, मान्छे हामी अहिले अलिकति भूकम्प हुनेछ। अनि भनिदिनु, पढिदिनु।
प्रधान स्वर्गदूतको आवाज।
प्रधान स्वर्गदूतको आवाज।
र परमेश्वरको तुरहीसित
परमेश्वरको तुरहीसित
स्वर्गबाट ओर्लनुहुनेछ।
स्वर्गबाट प्रभु आफै ओर्लिनुहुनेछ।
अनि ख्रीष्टमा मरेकाहरू
हेर्नुहोस् त, ख्रीष्टमा यो शरीर पनि हाम्रो हेर्नुहोस् त परिवर्तन हुनेछ है। यो मरेकाहरू
पहिले बौरेर उठ्नेछन्।
पहिले है आत्माको फेरि है यो शरीर पनि बौरिनेछ, त्यो आत्मासँग मिल्नेछ। अनि
त्यसपछि हामी
त्यसपछि हेर्नुहोस् मरेका, मेरो पनि आशा छ मेरो नानी है। अनि जब हाम्रो है बालकहरू अगाडि जान्छ अझै प्रभुमा के हुनेछ, अझै पहिला यहाँ आउनु भएको थियो, उहाँले भन्नु थियो है म ठिकै छु, तयारी छु जानुको लागि है, तयारी छु है। हामीलाई तपाईँ र मलाई है हुँदै जान्छ। अनि हामी है र नै हामी तयारी हुँदै जान्छौँ। हामीले है कतिले के भन्छ नि, मेरो एउटा छोरा एउटा बाजेलाई हेर्नु बसेको तिन चारजना नानीहरू, त्यो बाजेले चाहिँ मेरो छोराको नाम चाहिँ एरोन हो, एरोन एरोन भन्दा त्यसको बाबाले चाहिँ अनि उहाँ आफ्नै कुन मान्ने अहिले छोरा पर्दैन। हामीले
सधैँभरिका लागि प्रभुको